दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ लिलाबहादुर बुढाथोकी। नमस्कार,
धन्यवाद, नमस्ते, धन्यवाद।
स्वागत छ तपाईँलाई। श्रम संस्कृति पार्टीले जित्दा लिला बुढाथोकी दुखी भएको छ भन्ने चाहिँ बजारमा हल्ला छ नि, साँच्चै हो तपाईँ दुखी?
होइन, हल्ला ठिकै हो, साँच्चै नै हो। दुखी हुनु पनि पर्छ, किनभने जिम्मेदारी थपियो, पहिलेको भन्दा अहिले ठुलो जिम्मेदारी आयो। र अर्को कुरो के पनि आयो भनेदेखि अब संसद भवन हर्क साम्पाङज्यू त्यहाँभित्र पसिसकेपछि पहिलेका भ्रष्टाचारीहरू पस्न नपाउने भए, निषेध हुने भए र पहिलेको जस्तो मिले मतमा कागजमा बजेट बन्ने भएन र तपाईँको नेता कार्यकर्ताको चाहिँ बाछट्ट बिल्लीबाठ हुने भयो र अहिलेसम्म वर्षौँदेखिका शीर्षकमा चाहिँ राखिएका चाहिँ जो चाहिँ भ्रष्टाचारका शीर्षकहरू छन्, बजेटका शीर्षकहरू छन्, काम हुन नसकेका विषयहरू छन्, अब त्यहाँ पुगेपछि चाहिँ सबै चिजहरू बाहिर आउने भए, गलत मान्छेहरू चाहिँ कारबाहीको फन्दामा पर्ने भए, दुखित हुनु त स्वाभाविकै हो।
अहिले एउटा हल्ला छ, वडा नम्बर 17 को परिवेशलाई हेर्दाखेरि त्यहाँ चाहिँ उठ्नु भएको थियो नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवार मनोज भट्टराईज्यू।
हजुर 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 हजुर
उहाँलाई चाहिँ जिताउनमा लिला बुढाथोकी घुँडा धसेर पैसा खाएर लागि परेको छ भनेको थियो, तर तपाईँले नै दोस्रो बनाइदिनु भयो नि, किन?
हो।
आज प्रश्न पारिदिनुहोस्।
यस्तो छ सर, म के भन्छु भनेदेखि राजनीति भनेको के हो नबुझ्ने टट्टुहरू, अर्काको कुरा गर्ने टट्टुहरू, उहाँहरूको नाम म टट्टु राखिदिएको छु है। र एउटा कुरो के पनि भन्न चाहन्छु म भनेदेखि हामी समाज के हो, सङ्गठन के हो, पार्टी के हो, संस्था के हो र तपाईँको राजनीतिभित्र कस्तो खालको संयन्त्र तयारी गर्नुपर्छ भन्ने खालका विषयहरू चाहिँ बुझ्न नसक्ने ती टट्टुहरू झोसफोल बोकेर हिँड्ने, आफू चाहिँ जहिले पनि पानीमाथि ओभानो मात्रै भइराख्ने, अर्कालाई चाहिँ बालुवा मुनि पार्न खोज्ने यी टट्टुहरूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि चतरा लाइनमा छलफलमा बसेको प्रमाण लिएर आउनुहोस्। मैले चाहिँ पार्टी कुनै पार्टीबाट लिएको लाखौँ रुपियाँको प्रमाण लिएर आउनुहोस्। राति 9 बजे कहाँ म छलफलमा बसेँ त्यो प्रमाण लिएर आउनुहोस्। र अर्को कुरो म के पनि भन्न चाहन्छु भनेदेखि जुन दिन चुनावमा चाहिँ सबै भोट चाहिँ बर्बाद बनायो त्यसलाई चाहिँ राख्नु हुँदैन थियो, त्यसलाई सम्बन्धित ठाउँमा चाहिँ उसलाई चाहिँ त्यो जिम्मेदारी दिनु हुँदैन थियो भन्ने टट्टुहरूले मेरो अगाडि स्पष्ट तरिकाले चाहिँ लिएर आउनुहोस्। होइन भनेदेखि एक दुईजना व्यक्तिहरूको म नामै फेरि एक दिन म बाहिर ल्याउनेछु। यदि मैले त्यो बोल्नुभन्दा नाम ल्याउनुभन्दा पहिले तपाईँहरू म बाटोमा आउनुहोस्। मैले यो उहाँहरूलाई मैले गोजीमा नाम राखेर बसेको छु, तपाईँहरू होस गरेर बोल्नुहोस्। अर्कालाई जे पाए त्यो तरिकाले फेल बनाउँछु भन्दै जाँदाखेरि आज त्यो टट्टुहरूसँग जवाफ के छ त होइन? लिला बुढाथोकीले पैसा खायो खाएन, लिला बुढाथोकी चतरा लाइनमा छलफलमा बस्यो बसेन, राति 9 बजे छलफलमा बस्यो बसेन। श्रम संस्कृति पार्टीप्रति लिला बुढाथोकीको लगाव, सङ्घर्ष, उद्देश्य, श्रम संस्कृति पार्टीको भिजन र पार्टी अध्यक्ष चाहिँ हाम्रो चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष केन्द्रीय अध्यक्षज्यू हर्कराज राई, हर्कराज साम्पाङज्यूले दिएको जिम्मेदारी वहन गर्यो गरेन, यो कुराहरू उहाँहरूलाई मूल्याङ्कन गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र जसले मेरो विषय बोकेर हिँड्नु भएको थियो आज उहाँहरूको हविगत के भयो होला त, त्यो हविगतको पनि समीक्षा गर्नको लागि पनि उहाँहरूलाई म आग्रह गर्न चाहन्छु। एउटा कुरो के छ भनेदेखि हामी जुन दिन चाहिँ 21 गतेको चाहिँ हाम्रो चाहिँ चुनाव थियो धरान 17 लगायत नेपाल अधिराज्यभरि, विशेष गरी म सत्रवासी भएकोले गर्दाखेरि 21 गतेको चुनाव जुन धरान 17मा लागेको थियो, हामी 21 गते चुनाव भयो, हामी 10 गतेदेखि चुनावमा लागि परेका छौँ। कार्यालय खोलेर बस्ने मान्छे मै हो। घरबाट गुन्द्री सिराने ब्ल्याङ्केट लिएर आएर चाहिँ गुन्द्रीमा चाहिँ सिरानेमाथि खुट्टो राखेर बस्ने मान्छे मै हो। देख्ने मान्छे धेरै हुनुहुन्छ र यति चाहिँ सङ्घर्ष, यति ठुलो लगाव, यो तपाईँलाई के को नसा लागेको भन्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्थ्यो म बाटो आउने व्यक्तिहरू पनि। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने हामीले सही सिद्धान्त तरिकाले स्वच्छ भावनाले हामी लागि परौँ, पदको लागि र स्वार्थको लागि हामी कोही पनि अगाडि नबढौँ भन्न चाहन्छु। म सबैजनालाई त्यसो भन्न चाहन्छु। यो चाहिँ मेरो सल्लाह सुझाव हो उहाँहरूलाई।
होइन, तपाईँ नेपाल कम्युनिस्ट पार्टीलाई जिताउन चाहिँ तत्पर रहेको चाहिँ लिला बुढाथोकी आफ्नै ओडामा तपाईँले मनोज भट्टराईज्यूलाई दोस्रो बनाइदिनु भयो।
होइन, जिताउनु त लागेकै हो त, जिताएकै हो त सर, लागि परेकै हो, जिताएकै हो, 79 सालमा जिताएकै हो त, लिला बुढाथोकी लागि परेकै हो। यो कुरा तपाईँले सम्झिराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो मोहन पीठा सरलाई धेरै धेरै धन्यवाद।
79 सालमा जिताउनको लागि लागि परेको मात्रै पनि होइन, जिताउनको लागि फुल चाहिँ सपोर्ट गरेर बस्ती बस्तीमा कुदेको बुढाथोकी हो। तपाईँले आज यो कुरा तपाईँले चाहिँ मेरो दिमागमा ल्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज 82 सालमा पनि 79 सालदेखि 82 साल आउँदा पनि तपाईँले बिर्सिनु भएको रहन्छ। तर तपाईँको 81को चुनावमा 3405 मत 17बाट मात्रै खस्या छ। तपाईँको 6127 समथिङ यस्तै मत हो धरान 17को, 6127 समथिङ यस्तै मत छ। त्यसमा तपाईँ 3405 श्रम संस्कृति पार्टीमा खसेको छ, 50% भन्दा बढी खसेको छ। त्यसमा 355 95 मत चाहिँ बदर भयो र 3010 मत श्रम संस्कृति पार्टीमा छ। त्यसै कारण अब के गर्नु सर, अब यो भन्नु न। अब हामीलाई जनताले सम्मान गर्नुभएको चिज, जनताले चाहिँ हामीलाई दिनुभएको चिज, हामीले गरेको कामको मूल्याङ्कन धरान सत्रमा हामी पनि जनताको सामु कुनै झुट ढाँट छल तरिकाले लागेका छौँ न त्यहाँ हामी, र कसैलाई अन्याय अत्याचार गर्नेतिर पनि लागेका छौँ न हामी। हामी सबै जनता दाजुभाइ दिदीबहिनी शुभचिन्तकज्यूहरूलाई हामी सम्मान गरेर अगाडि बढाएका छौँ। र हामीलाई पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले, पार्टी संस्थापक अध्यक्षज्यूले हामीलाई पटक पटक भनिराख्नु भएको छ, तपाईँहरू सही तरिकाले बस्तीमा राष्ट्रमा लागि पर्नुपर्छ, कसैलाई कुनै जाति भाषा धर्म पार्टीलाई अपमान नगरिकन सबैलाई सम्मान गरेर अगाडि बढ्नुपर्छ भनिराख्नु भएको छ। र उहाँका राम्रा चिजहरू हामीले ग्रहण गर्नुपर्छ। कुनै बेला मिस्टेक हुन्छ, गल्ती हुन्छ, त्यसमा हामीले बोल्दै गर्दाखेरि विरोध गरेको होइन, हामीले खबरदारीको लागि पनि हामीले बोलेको हुन्छ। तर एउटा कुरो म के आग्रह गर्न चाहन्छु भने आज श्रम संस्कृति पार्टी खोलेको 2 महिनामै राष्ट्रिय पार्टी बन्यो, एक सिट आउँदैन भनेको थियो, कसैले कान काट्छु भनेको थियो, कसैले के गर्छु भनेको थियो, कसैले देश छोड्छु भनेको थियो। अब धरान छोड्छु भन्ने मान्छेहरू पनि, राजनीति छोड्छु भन्ने मान्छेहरू पनि छन्। अब उहाँहरूले छोड्नुपर्छ, राजनीति पनि छोड्नुपर्छ, धरान पनि छोड्नुपर्छ। होइन भनेदेखि उहाँहरूले बोलेको कुराहरू चाहिँ फिर्ता लिने हो, मेरो गल्ती भयो भनेर महसुस गर्ने हो, या चाहिँ उहाँहरूले बोलेको बाचा चाहिँ पुरा गर्ने हो। किनभने उहाँहरू कसैलाई चाहिँ जबरजस्ती बोल्न लगाएको होइन, गर्नलाई उहाँहरू आफैले गरेका कुराहरू पनि यो गर्नुपर्छ। र आज श्रम संस्कृति पार्टी चाहिँ तपाईँको राष्ट्रिय पार्टी बनेको छ, यति खुसी लागेको छ। म त गफ गरेको होइन, हिजो यो खुट्टाको चाहिँ शल्यक्रिया गरेको टाँका खोलेको थिएँ घर अगाडिबाट, आमाम त्यो बाइकको लस्कर, आमामामा त्यो सानो होइन सफारी बाइक टेम्पूहरूको लस्कर, त्यसमा हिँड्नु नपाउँदाखेरि म कति पीडित छु मलाई थाहा छ। किन भन्दाखेरि मलाई अलिकति धोका दियो। तर एकजना अस्ट्रेलियाबाट फोन गरेर एकजना चाहिँ अग्रज व्यक्तित्वले मलाई भन्नुभएको छ, लिला भाइ तपाईँ धैर्य गर्नुहोस्, यो ठुल्ठुलो भिजन बनाउन सोच्ने मान्छेलाई र अलिक ठुल्ठुलो चाहिँ योजनातिर लाग्ने मान्छेलाई जसलाई पनि यस्तो खालको धक्का हुन्छ, ठुल्ठुला नेताहरू पनि प्लेनबाट खसेका छन् तर मरेका छैनन् भनेर चाहिँ उहाँले चाहिँ मलाई फोन गरेर सम्झाउनु भएको छ क्या। त्यसले गर्दाखेरि म अलिकति सान्त्वनित छु। र अर्को कुरो के छ भने अब हामी श्रम संस्कृति पार्टी जाति धर्म भाषा साथीभन्दा माथि उठेर राष्ट्र र जनताको हकहितमा काम गर्नुपर्छ। आज तपाईँको चाहिँ पश्चिममा जुन एउटा ट्विन म निकाल्छु, त्यसमा झोलिङ्गो पुल हाल्छु भन्दै गर्दाखेरि चन्दा आतङ्कदेखि लिएर विभिन्न कुराहरू आएका छन्। यहाँ सुन्नुहोस्, चन्दा आतङ्क चाहिँ के हो भनेदेखि उहाँ बोल्ने मान्छेलाई नि चन्दा भन्ने कुरो थाहा रहन्छ भन्ने कुरा पनि मैले बुझिसकेको छु। चन्दा आतङ्क भनेको आज जबरजस्ती पार्टीको नाममा, सङ्गठनको नाममा जबरजस्ती पर्चा काटेर चाहिँ जबरजस्ती यति पैसा तैँले दिनै पर्छ भनौँ भने चाहिँ त्यो त एउटा चन्दा आतङ्क हो। यो चाहिँ तपाईँको स्वइच्छाले आफूले सकेको, मैले सक्दाखेरि 10 रुपियाँको ठाउँमा 10,000 अथवा 1,000 दिनु, त्यो स्वइच्छा हो। स्वइच्छाले जसले सहयोग गर्नुहुन्छ त्यहाँ झोलिङ्गे पुल हालौँ, राष्ट्रको मात्रै मुख नहेरौँ, राज्यको मात्रै मुख नहेरौँ भनेको त्यो हर्क साम्पाङज्यूले। र एउटा कुरो, यत्रो वर्षदेखि योजना बनाएर राज्यकै मुख हेरेर र राज्यले नै गर्छ भन्नका खातिर त्यो समस्या समाधान नभएको। अब आउँदा दिनमा अरू पार्टीले पनि श्रम संस्कृति पार्टीलाई सम्मान गर्नुपर्छ, अरू जातिले पनि सम्मान गर्नुपर्छ, अरू धर्मले पनि सम्मान गर्नुपर्छ। श्रम संस्कृति पार्टी भनेको सबै जातिको, पार्टीको र तपाईँको धर्मको साथीको पनि एउटा चाहिँ पार्टी हो कि, एउटा साथी हो क्या। यो पार्टी मात्रै होइन, सबैको साथी हो। यो एउटा श्रम संस्कृति पार्टी पार्टी होइन, यो सबैको साथी हो। त्यस कारणले साथी भनेको जहिले पनि अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने एउटा चाहिँ भावना बोकेको एउटा चाहिँ त्यो चाहिँ एउटा चाहिँ नीति हो। त्यो नीति बोकेर अगाडि आएको पार्टी चाहिँ श्रम संस्कृति पार्टी हो। यो सबैको साथी हो।
यसलाई सबैले मान मर्यादाका साथ तपाईँ हामी सबैजना लागि परेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म।
अनि भनेपछि अहिले पछिल्लो समयमा तपाईँहरूले होइन, तपाईँहरूले 3 सिट ल्याउनु भयो प्रत्यक्षमा, समानुपातिकमा 4 सिट होइन।
4। हजुर हो,
अब यो चाहिँ पुरा आउन बाँकी छ होइन।
हजुर हो, हो
अहिले तपाईँहरूको समानुपातिक जताततै फुलमाला लाएर हिँडिरहेछ नि, उता दिक्तेलमा हेर दिक्तेलमा, भोजपुरमा हेर भोजपुरमा, जताततै फुलमाला लाएर चाहिँ प्रधानमन्त्री जिते जस्तै गरेर हिँडेको छ नि। यसलाई कसरी हेर्नुहुन्छ?
यो यस्तो छ,
समानुपातिक के हो? समानुपातिकमा कसरी जान्छ अब सांसदहरू?
होइन यस्तो छ, यो समानुपातिक भनेको चाहिँ के हो भनेर नबुझेरै यो भएको हो कि जस्तो पनि मेरो विचारमा लाग्छ। तर उहाँहरूलाई मैले अपमान चाहिँ गरेको होइन है फेरि, किनभनेदेखि प्रत्यक्ष भनेको जनताले चाहिँ चयन गरेर लाने चिज हो, प्रत्यक्ष भनेको चाहिँ जनताले चयन गरेर माथि जाने चिज हो। तर समानुपातिक भनेको चाहिँ तपाईँको चाहिँ पिछडिएको समाज, पिछडिएको जाति, पिछडिएको वर्ग, पिछडिएको भाषा, धर्म, संस्कार, संस्कृति, भूगोल सबैतिरलाई समेटेर, सबैतिरबाट समेटेर त्यसबाट चाहिँ आवाज उठाउनको लागि, आफू अन्याय परेको चिजहरू न्याय दिलाउनको लागि, विकासको लागि, आफ्नो चाहिँ त्यो ठाउँको त्यो भूगोलको लागि चाहिँ एउटा आवाज दिनको लागि, एउटा आवाज उठाउनको लागि अन्यायमा परेको व्यक्तिहरू, समाजहरू, त्यो भूगोलहरूलाई न्याय दिलाउन लागि आवाज बोक्ने यो चाहिँ सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृति, तराई, पहाड, मधेस, तपाईँको चाहिँ जनजाति, आदिवासी, आर्य, दलित, महिला सबैतिरबाट चाहिँ एउटा चाहिँ पाएको अधिकारको एउटा कोटा हो क्या सर यो भनेको चाहिँ। त्यो हो क्या यो तपाईँको चाहिँ अब मलाई चाहियो समानुपातिक त्यो होइन कि त्यो चाहिँ पार्टीले निर्णय गरेर र केन्द्रले निर्णय गरेर आफ्नो पार्टीले पनि निर्णय गरेको हुन्छ, निर्वाचनले पनि निर्णय गरेको हुन्छ।
भनेपछि
निर्वाचनको विधि विधानभित्र रहेर पार्टीले त्यो नीतिभित्र बसेर माथि लाने चिज नै समानुपातिक हो। त्यो चाहिँ एउटा आवाज के, त्यो चाहिँ एउटा आवाज विभिन्न ठाउँ विभिन्न यो विशेष गरी चाहिँ भन्ने हो भनेदेखि व्यक्ति सक्षम भन्नाले फेरि मैले त्यो अपमान गरेको होइन, त्यो ठाउँको ज्ञान भएको अन्यायमा परेका चिजहरू न्याय दिलाउनको लागि बोक्ने एउटा चाहिँ समावेशी नै समानुपातिक हो क्या सर त्यो चाहिँ।
समानुपातिकको बन्द सूची हुँदो रहेछ होइन।
हजुर हो।
यो बन्द सूचीमा को कस्ता उम्मेदवारहरू छानिन्छ त?
यसमा यस्तो छ, बन्द सूचीमा तपाईँको चाहिँ के छ भने खस आर्य, दलितबाट, जनजातिबाट, आदिवासीबाट, महिलाबाट, मुस्लिमबाट, यो सबै चिजहरू र सबै चिजहरू मैले अघि भनिहालेँ तराई, पहाड, हिमालको भूगोललाई सही समेटेर बनाउनु पर्ने हुन्छ सर। यो
भनेपछि यसको बन्द सूचीमा 1 देखि सुरु हुँदो रहेछ गणना होइन।
एकदेखि
फल्ना 1 नम्बर, दोस्रो नम्बर, तेस्रो नम्बर, यो नम्बर वाइज समानुपातिकमा चाहिँ जान्छन् कि अब कसरी जान्छन् त, कसरी अगाडि बढ्छन्?
यस्तो छ, यस्तो नम्बर वाइजमा जान्छन् कि जान चाहिँ, तर तपाईँको यो चाहिँ निर्वाचन आयोगले नै यसको कोटा तयारी गरेको तय गरेको हुन्छ क्या सर। अब धेरै नै हामीसँग समानुपातिक छ भने त जे गर्दा पनि भयो, जसलाई लाँदा पनि त्यो कोटा पुरा गरेर जे जे गर्दा पनि भयो। तर तपाईँको निर्वाचन आयोगले नै 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर यसरी कोटा छुट्याइदिएको छ। त्यो कोटामा चाहिँ पार्टी समावेश हुनुपर्छ क्या सर। अब हाम्रो 4वटा छ सिर्फ समानुपातिक। अब 4वटामा त तपाईँको निर्वाचन आयोगले दिएको अथवा चाहिँ नेपालको संविधानले बनाएको नीति छ, त्यो नीतिभित्र र चाहिँ निर्वाचन आयोगको नीतिभित्र पनि हामी प्रवेश गर्नु पर्यो। अब यहाँ जे पायो त्यही, जसो पायो त्यसै गरेर पनि भएन। हामी जस्तो मान्छेले राजनीति गर्छौँ भन्ने व्यक्तिले र समाजमा केही गर्छौँ भन्ने व्यक्तिले, हिजो सङ्गठन चलाएर आएका छौँ भन्ने व्यक्तिले, हिजो हामी पनि सङ्गठनमा थियौँ, आज पनि छौँ, भोलि पनि रहिरहन्छ भन्ने व्यक्तिहरूले यी सानातिना चिजहरू हामी बुझाबुझ गरेर अगाडि बढ्नुपर्छ। मलाई पनि त झगडा गर्नु आउँछ समानुपातिकमा, खसारेबाट मलाई जानु पर्यो होइन भने ठिक पार्न मलाई पनि आउँछ भन्नु मलाई पनि आउँछ नि, तर त्यो भनेर पुग्दैन। हामीले बुझ्नुपर्छ होइन, हामीले बुझ्नुपर्छ, हरेक चिजहरू बुझ्नुपर्छ। हामी जतिको मान्छेलाई ट्याग लागिसकेपछि समस्या पनि आउँछ होइन। समानुपातिक भनेको के हो, त्यो समानुपातिकको कोटामा पर्दै गर्दाखेरि, जाँदै गर्दाखेरि पनि समानुपातिक भनेको के हो पनि बुझ्नु पर्यो क्या यो चाहिँ। र 4 सिटभन्दा बढी, 5 सिट, 6 सिट, 7 सिटभन्दा बढी 40-50 सिट आएको छ भने ठिकै छ, आफ्नो तरिकाले अध्यक्षले, पार्टी सभापतिज्यूले ल ठिकै छ, यो व्यक्तिहरू लैजाउँ न है, ठिकै छ, केही फरक पर्दैन भनेर लान सक्नु पाउनुभयो।
अब तपाईँहरूकोमा चाहिँ कस्तो हुन्छ त? चारजना छ, मान्छे त थुप्रै छ, 100 क्रस होला उम्मेदवार होइन?
यस्तो छ होइन, हाम्रो यस्तो छ, हाम्रो यस्तो गर्नुपर्छ। पार्टी अध्यक्षज्यूले निर्वाचन आयोगको निर्णय, पार्टीको निर्णयलाई समावेश गरेर संविधानले गरेको जुन खालको एउटा कानुन छ त्यो कानुनलाई पनि एकै ठाउँ बनाएर मिक्स बनाएर सबैलाई भूगोल सबै चिजहरू समेटेर व्यक्ति लानुपर्छ माथि। यहाँ तँ छाड र म छाड तरिकाले जानु हुँदैन। त्यहाँ गइसकेपछि कमसेकम आफ्नो केही विषय राख्न सकोस् क्या मान्छेले। तपाईँको एकपल्ट हामीले संसद भवनमा बोलेको सुनेका छौँ, त्यहाँ धन्यवाद दिनुपर्ने बेलामा श्रद्धाञ्जलीको विषय पनि आएको थियो एकपल्ट संसद भवनमा होइन। धन्यवाद दिनुपर्नेमा हार्दिक श्रद्धाञ्जली पनि भनेका छन् मान्छेहरूले। एउटा कुरो के छ भनेदेखि हामी त्यहाँ जाँदै गर्दाखेरि त्यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न पार्टी, विभिन्न जाति, विभिन्न धर्म होइन, विभिन्न पार्टीहरूको चाहिँ त्यहाँनिर चाहिँ अब उयोहरू सांसदहरू हुन्छन्, समानुपातिकबाट गएका हुन्छन्, प्रत्यक्षबाट गएका हुन्छन्। त्यहाँ उहाँहरूको अगाडि पनि कमसेकम पनि दुई चारवटा कुरा राख्न सकियोस्, बोल्न सकियोस्, भन्न सकियोस्। कमसेकम त्यहाँ चाहिँ एक आपसमा चाहिँ घर्षण निकालेर चाहिँ ठाकठुक बनाएर आगो बलुङ आगो बाल्न सकियोस् त्यसमा होइन। हावा हुन्नरी चाहिँ चारैतिरबाट चाहिँ हावा हुन्नरी ल्याएर चाहिँ तपाईँको त्यहाँ चाहिँ रैदलो मचाउन सकियोस् र उसले के बोल्दैछ, मैले के बोल्नुपर्ने, अर्कोले के भन्दैछ, मैले के भन्नुपर्ने भन्ने खालका विषयहरू आउन् त्यसमा। यहाँ तपाईँको त्यो लेखिदिएको चिज पनि भानुचोकमा भाषण गरे जस्तो त हुँदैन त सर। त्यहाँ त लेखिदिएको चिज पनि भानुचोकमा अथवा विराटनगरमा तपाईँको चाहिँ काहीँ ताप्लेजुङतिर भाषण गरे जस्तो हुँदैन नि त, गाह्रो छ नि त त्यहाँ सर। त्यहाँ त
होइन, यहाँ अहिले अब समानुपातिक त चारवटा सिट छ श्रम संस्कृति पार्टीको होइन।
होइन, भूगोललाई भूगोललाई हो
यहाँ सुन्नु, श्रम संस्कृति पार्टीको चाहिँ समानुपातिक संसदको लागि लबिङ गर्ने धेरै आएका छन्, धेरै म हुनु पर्यो भनी भन्ने छन्। तपाईँकै श्रीमती पनि रिना बुढाथोकी पनि हो छ जस्तो, रेणुका बुढाथोकी छ जस्तो पनि लाग्छ मलाई होइन।
रेणुका
तपाईँले पनि आन्दोलन गर्नुहोला।
म गर्दिनँ।
यहाँ त अनि समानुपातिको लागि त यहाँ ज्यान काटाकाट मारामार गर्ला जस्तो छ नि त।
यस्तो हो सर, यस्तो बुढाथोकी त्यो जहाँ पाए त्यही आन्दोलन गर्दैन, बुढाथोकी जहाँ पाए त्यहीमा आन्दोलन गर्दैन। बुढाथोकीको आन्दोलन गर्ने दिन आउँछ, समय आउँछ, त्यो समय सापेक्षिक सबैजनाले बुझेर अगाडि बढिदिनु भयो भने बुढाथोकी एक शब्द पनि बोल्दैन, कोहीसँग पनि कसैलाई आरोप प्रत्यारोप पनि लगाउँदैन, सङ्घर्ष गर्छ, अगाडि बढ्छ। तर बुढाथोकी यो विषयमा रहित केही पनि मचाउँदैन। बुढाथोकी यस्तो मान्छे हो कि सबैलाई सम्मान गर्ने मान्छे हो, तर कसैले खैरो खन्छ भनेदेखि नछोड्ने व्यक्ति पनि हो फेरि। तर मलाई सम्बन्धित व्यक्ति श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष, संस्थापक अध्यक्ष हर्क साम्पाङजीले आजसम्म एक शब्द मलाई नराम्रो भन्नुभएको पनि छैन, एक शब्द त्यस्तो अपमान गर्नु पनि भएको छैन। बरु मैले गल्ती गरेका ठाउँमा लीलाजी यो शब्द यस्तो है, यो विषय यस्तो है भन्नुभएको छ होइन, त्यसमा उहाँलाई मेरो सम्मान छ र सलाम पनि गर्न चाहन्छु। र उहाँ जतिको एउटा अग्रज व्यक्तित्वको मैले सहारा पाएको छु र उहाँ जतिको अग्रज व्यक्तित्वले बनाएको भिजनलाई टेवा दिने एउटा चाहिँ जिम्मेदारी पनि पाएको छु। आज मलाई खुसी लाग्छ होइन, आज मलाई खुसी लाग्छ। मैले एक्लै तपाईँको चाहिँ 10 गते चाहिँ पार्टी कार्यालय खोलेर बसेँ, उहाँले मलाई एक शब्द मलाई नराम्रो पनि भन्नु भएन। के अरे उहाँले मेरो कामलाई मात्रै निहालिराख्नु भयो, किनभने रिजल्ट उहाँले निकाल्ने हो हरेक व्यक्तिको, हरेक सङ्गठन, हरेक भूगोलको। त्यसै कारणले म के गर्न आग्रह गर्न चाहन्छु भनेदेखि म त्यस्तो पदमा रैँदोलो बनाएर मेरो श्रीमती परेको छ, किन परेन, खसारीबाट पर्नु पर्यो, जानु पर्यो, हुनुपर्छ, गर्नुपर्छ, आवश्यकता हो, चाहिन्छ।
म इन्टरभ्यूमा छु है।
म त्यस्तो खालको कुराहरू म गर्दिनँ पनि। किन गर्दिनँ भनेदेखि उहाँलाई धेरै टर्चर दिनु हुँदैन। आज हामीले केन्द्रीय अध्यक्षज्यूलाई धेरै टर्चर दिनु हुँदैन, हामीले बुझ्नुपर्छ, हामी सङ्घर्ष गर्ने मान्छे हो। उहाँलाई आज देशी विदेशी स्वदेशी, नेपालको केन्द्रको दबाब, देशी विदेशीको दबाब, समाजको दबाब, कार्यकर्ताको दबाब, सङ्गठनको दबाब, पार्टीको दबाब, विभिन्न चाहिँ भाषा धर्म संस्कार संस्कृतिको दबाब, भूगोलको दबाब, यहाँ यत्रो थुपरी चाहिँ उहाँको थाप्लोमा छ। अनि हामीले चाहिँ फेरि तीमाथि पनि हामीले क्याङ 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 गर्नु मिल्छ त? मिल्दैन नि त। फेरि समानुपातिक भनेको पनि पिछडिएको वर्ग, अन्यायमा परेको ठाउँ, भूगोल सबै चिजलाई समेटेर लाने नै विषयवस्तु र सबैलाई सम्मान गर्ने र समावेशी नै समानुपातिक हो भन्ने कुरा पनि हामीले बुझेका छौँ। अनि समावेशी नै समानुपातिक हो भनेर बुझी बुझी पनि हामीले बुझ पछाउनु मिल्दैन। र मैले त्यसमा त्यस्तो खालको आवाज उठाउनै मिल्दैन। मैले त एक शब्दको विषयमा केही भन्नै मिल्दैन, किनभने उहाँले चाहिँ खस आर्यबाट पनि कसैले न कसैलाई लाने उहाँको पनि तयारी होला। त्यसमा मैले राम्रा चिजको मैले समर्थन गर्नुपर्छ। पछि गएर सुनवाई नभएको चिजमा मैले आवाज उठाउने हो। जनताको भावना, जनताको समस्या, जनताको हरेक चिजहरूमा मैले आवाज उठाउने हो। त्यही पनि पहिले उहाँहरूलाई नै मैले चाहिँ निवेदन गर्नु पर्यो। भर्सेक म आफू पनि अब मलाई खुसी छु, म खुसी छु। अब पहिले त म त नगरपालिका मात्रैसम्म मात्रै जान्थेँ, अब आउँदिनँ म। धरान 17 देखि लिएर तपाईँको नगरमा जाने बाटो खुलो, मलाई परदेशमा जाने बाटो खुलो, केन्द्रमा जाने बाटो खुलो, म त खुसी छु नि। जता गए पनि आफ्नै श्रम संस्कृति पार्टीका चाहिँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, यसमा मैले गुनासो गर्नु हुँदैन। बरु जनताको विशेष सुनवाई नभएको खण्डमा चाहिँ मैले गुनासो गर्ने हो, अहिले मैले गुनासो गर्नु हुँदैन।
अब जित्ने ठाउँमा जित्नुभयो, पराजित हुने ठाउँमा पराजित हुनुभयो।
हो हो
अब स्थानीय चुनाव पनि नजिकिँदैछ, 84 नजिकिँदैछ होइन?
हो
अब आउने 77तिर पनि फेरि आफ्नो राम्रै छवि बनाउनको लागि अब श्रम संस्कृति पार्टीका चाहिँ श्रमदाता, कार्यकर्ता, अगुवा श्रमदाता के के गर्नुपर्छ त अब लास्टमा यो अन्तिममा भनिदिनुहोस्।
84तिर अब होइन, लास्टमा म के भन्न चाहन्छु भनेदेखि यहाँ सुन्नुहोस्। आज हामी 17को समीक्षा बैठक बस्यौँ के, खर्चको बारेमा, हामीले कामको बारेमा आज हामीले समीक्षा बैठक बसेका छौँ। बिहान 7 बजे मैले बैठक बोलाएको थिएँ, साथीभाइहरू आउनु भएको छ, अग्रज व्यक्तित्वहरू पनि आउनु भएको छ। हामीले समीक्षा बैठकमा कमी कमजोरीलाई पनि लिएर जाने र राम्रो चिजलाई अगाल्ने भनेका छौँ। कमी कमजोरीलाई पनि सुधार्ने, राम्रो चिजलाई चाहिँ अगाडि लिएर जाने भनेर आज हामीले समीक्षा बैठक राखेका छौँ। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि अब उहाँहरूले चाहिँ एउटा समीक्षा बैठक आम हाम्रो नगरको टिममा राख्नुपर्छ। समीक्षा बैठक केन्द्रको होस् अथवा यहाँ धरानभित्र रहनुहुने सबै दाजुभाइ दिदीबहिनी, विशेष गरी चाहिँ श्रम संस्कृति पार्टीमा आबद्ध र शुभचिन्तकज्यूहरू बसेर हामीले समीक्षा बैठक बसेर आउने दिनमा गल्तीलाई कसरी अगाडि बढ्ने सबैजना लागि पर्नुपर्छ, राम्रो चिजलाई कसरी ग्रहण गर्ने, यो दुईटा चिज, गल्तीबाट पाठ कसरी सिक्ने, राम्रो चिजलाई कसरी जोगाउने, त्यतातिर जानुपर्छ। अब हामी भन्न चाहन्छु म यसमा साह्रै धेरै लामो कुरा पनि बोल्न चाहिनँ। र जहाँ जहाँ हामी हाम्रो चाहिँ श्रम संस्कृति पार्टीका चाहिँ उम्मेदवारहरू त्यो हार्नु भएको होइन, यो सङ्घर्षको घडी सुरु भएको, त्यसलाई हार भन्न मिल्दैन हामीले। किनभनेदेखि आज श्रम संस्कृति पार्टीले त्यो सङ्घर्ष, त्यो आँट, त्यो हिम्मत गरेर कमसेकम आज उम्मेदवारहरू 109 ठाउँमा त सफल भएको छ नि त। 2 महिना कमसेकम पार्टी खोलेको 2 महिनाभित्रमा 109 ठाउँ उम्मेदवारी उठाउनु भनेको पनि मामुली कुरा होइन के। मान्छेले जहाँ जहाँ जे जे भने पनि, जसो जसो गरे पनि यो हाम्रो लागि एउटा परीक्षण घडी सफल भएको छ, हामी सफल भएका छौँ। यो सफललाई नै अब हामी उच्च निष्कर्षका साथ अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म।
हुन्छ, समयको लागि धन्यवाद।
हवस्, धन्यवाद।